भनेर भन्नुभयो नि त उहाँले।
यिनीहरू महाफटाहरूले कहिले पनि गर्दैनन् र हामी जस्ता युवाहरू दुःख गर्नै पर्छ। जबसम्म यी महाफटाहरूलाई यो देशबाट लखेटिँदैन नि तबसम्म हामी जस्तो युवाहरू दुःख पाइरहन्छौँ। म जस्ता युवाहरू अहिले +2 ब्याचलर गर्ने बित्तिकै कहाँ जानुपर्छ, कुन देश जानुपर्छ भन्ने हामीलाई तनाव हुन्छ कि। तर ब्याचलर पास गर्ने बित्तिकै त हामीले जब पाउनु पर्ने त खोइ त पाएको।
उहाँले नचाहिने गफ गर्नुभयो गगनजीले।
उहाँ महाफटा पनि फटाको नि महाफटा हो क्या।
महाफटा
तर उहाँ जस्ता हामी जस्ता युवाहरूले उहाँको कुरा विश्वास गरेर पछि चाहिँ लाग्नुहुन्न है। कति लाग्ने अब लाग्नु भन्नु नै हामी आफै पछाडि पर्नु हो।
जनता त उहाँकै पछि छन्, यत्रो पार्टीको महामन्त्री हुनुहुन्छ, शक्तिशाली नेता हुनुहुन्छ गगनजी।
खोइ त खोइ खोइ अब 2084मा सुन्नु 2084मा पनि हामी जस्ता युवाहरू यिनीहरूको पछि लाग्यौँ भने यति पछि पर्छौँ कि हामी यति पर्छौँ, अन्त महा दुःख पाउँछौँ। त्यही भएर यी महाफटाहरूलाई चाहिँ डाँडा कटाउनै पर्छ, हामीले कटाउनै पर्छ, एक कटाउनु पर्छ, दुई कटाउनु पर्छ, अनि मात्र म जस्ता युवाहरूले यो देशमा केही रोजगारी पाउँछौँ, अनि मात्र राम्रो हुन्छ। संसदीय छानबिन समितिमा रबि लामिछानेको दोष छैन भन्ने कुरा त तपाईँले सुन्नुभयो नि, आम जनताले सुन्नुभयो नि, सुन्नुभयो।
प्रमाणितै छ।
त्यही विश्वास गरेन रहेनछ है रवि सरको दोष छैन भनेर हामी आएको हो। तर यिनीहरूले प्रतिशोधको राजनीति यति साधिरहेछन् कि, यति साधिरहेछन् कि जनताले, आम जनताले यस्तो राम्रो बुझिरहन्, यो हामीलाई नै फाइदा हो क्या।
तर अनुसन्धान गर्दै जाँदा त के के आएछन् उहाँका, अनि त्यसलाई त मान्नु परेन।
2000 सुन्नु सुन्नु एउटा कान्तिपुर एउटा दलाल मिडिया छ होइन, सुन्नु होला, उसले रवि सरको यति खेदो खुवाउँछ, यति खेदो हुन्छ। खोइ त अस्ति त्यो तपाईँको काशीको प्रमुखले भन्नुभएको थियो यो होइन भनेर नियोजित ढङ्गले कान्तिपुरले आफै लेखेको कुरा भन्नुभएको सुन्नुभयो होला नि, हो नि, विज्ञप्ति पनि जारी भयो नि।
विज्ञप्ति जारी भयो।
यहाँ यो देशलाई बिगार्नमा कान्तिपुरको चाहिँ है, भ्रष्टाचारमा बिगार्नमा 5% चाहिँ कान्तिपुरको हात छ है, यो देशलाई डुबाउनुमा चाहिँ है।
कान्तिपुर त लखेट्न
तर
जुन बेला पनि यो देशको नेगेटिभ कुरा त गर्छ कान्तिपुरले। एउटा दलाल मिडिया हो क्या, दलाल मिडिया। तपाईँहरू जस्तो युवा, हामी जस्तो युवाहरूले कान्तिपुरलाई चाहिँ खेद्नै पर्छ कि यो देशबाट खेद्नै पर्छ।
अनुसार लेख्न सक्छ, के गर्न सक्छ, तर
कान्तिपुरले लेख्छ त यो देशको बारेमा 99% उसले यो देशलाई कसरी डुबाउने, कताबाट यसलाई डुबाउने भन्ने कुरा उसलाई पनि थाहा छ, अरूलाई थाहा छ। तर यो यस्तो दलाल मिडिया हो कि दलाल मिडिया जब हाम्रो नेतृत्व आउँछ नि सबैभन्दा त्यसलाई टार्गेट गरिन्छ कि त्यस्तो दलाललाई।
रवि लामिछानेको विगतका करतुतहरू अथवा भनौँ उहाँले गरेका क्रियाकलापहरू कान्तिपुरमा जस्ताको तस्तै ल्याइदियो भनेर एउटा मिडियालाई यसरी दुत्कार्न मिल्छ सार्वजनिक ठाउँबाट?
होइन सुन्नु उसले ल्याएका न्युजहरू अहिलेसम्म कुन चाहिँ ठिक छ भन्नु त, कुन चाहिँ प्रुभ भएको छ भन्ने कुरा हुन्छ। उसले के गर्छ, रवि हामी जस्ता, रविलाई भन्दैनौँ, हामी जस्ता युवाहरूलाई कसरी यो देशबाट बाहिर लखेट्ने र उसले आफै चाहिँ खेल्न खोजेको छ यो देशमा चाहिँ। त्यही भएर हामी मान्दैनौँ कि अब यस्ता दलालहरूलाई चाहिँ यो देशबाट लखेट्ने हो, हावा हावा कुरा गर्ने, हावा हावा कुरा गर्ने।
होइन, युवा लखेट्नु, युवा बाहिर जानुमा पनि कान्तिपुरकै हात छ। एउटा मिडियाले त्यस्तोसम्म गर्न सक्छ?
कान्तिपुरले सुन्नु मैले के भने उसको 5% हात छ भने कि यो देश बिगार्नमा चाहिँ 5% हात कान्तिपुरको छ कि। भ्रष्टाचार गर्नमा, भ्रष्टाचारी नेतालाई जोगाउनमा, यी चोरहरूलाई फटाहरू जुन नेता छ नि तिनीहरूलाई जोगाउनमा त्यसको हात छ कि कान्तिपुरको। उसले जति एउटा राम्रो काम देशमा भइरहेको छ भने ट्याक्क उसको नेगेटिभ कुरा गरिहाल्छ क्या, नेगेटिभ कुरा गरिहाल्छ। उसको मिडिया जुन छ नि सञ्चार माध्यमहरूले पनि कि नेपालको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ कि कान्तिपुरले पनि बुझ्नुपर्छ। यही देशमा बसिरहेको छ, यही देशमा उसले नाफा कमाइरहेको छ, यही देशमा कमाइ गरिरहेको छ, तर के गर्छ यही देशको बारेमा उसले कसरी यो देशलाई चाहिँ ब्याक गर्ने भन्ने उसको सोचाइ त्यही छ क्या कान्तिपुरको। महामन्त्री, काङ्ग्रेसको महामन्त्रीले किर्तिपुरको डाँडामा जानुहोस्, ल्यापटप लिनुहोस्, चलाउनु 3 लाख 4 लाखको तपाईँको यहाँ आउनुहुन्थ्यो, म आउँथेँ यहाँ, म त के म सबैभन्दा मै जान्थेँ होला त्यहाँ डाँडामा गएर घाम ताउनलाई पनि
त्यो बाख्रा सोको कुरै गर्दा नि हुने रहेछ।
गइसके युवाहरू किर्तिपुरको डाँडामा ल्यापटप बोक्दै।
ल्यापटप चलाउनलाई 3 लाख 4 लाख आउँथ्यो होला, कति आनन्द आउँथ्यो भन्नु ल। महा गफाडीहरू नगर्नु के, बरु तपाईँ राजनीति गर्नुहोस् मजाले, जनतालाई नढाँट्नुहोस्, सानो सानो कुरा गर्नुहोस्।
सञ्चारकर्मी हुनुहुन्छ।
नेपालमा जस्तै काठमाडौँमा पनि धेरै गर्न बाँकी छ, धेरै बाँकी छ, रोड बनाउन बाँकी छ, पानीहरू म यस्तो चाहिँ गर्छु भन्नु न, अनि जनताको नजरमा राम्रो भन्नु के, राम्रो भन्नु।
हात गर्छ चाटेन।
हामी जस्ता युवाहरूलाई वर्षौँदेखि ठग्या छ, ठग्या छ, ठग्या छ, ठग्या छ, कति ठग्ने के?